बोल्न दे सरकार भनेर गीत गाउने, ऱ्याप हान्ने प्रधानमन्त्रीलाई आज जनताले भन्दैछन्, बोल्दे सरकार, केही त बोल्दे सरकार। लोकतान्त्रिक व्यवस्थाबाट चुनिएका प्रधानमन्त्रीले संसदलाई छल्नु, संसदलाई सम्बोधन नगर्नु के यो लोकतन्त्रको लागि राम्रो पक्ष हो त?
अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनको प्रति टेबुल गर्न अनुमति दिन्छु।
नीति तथा कार्यक्रम भनेको आगामी एक वर्षको राष्ट्रको रूपरेखा हो। यथार्थ हाम्रो राष्ट्र कुन दिशामा एक वर्षमा अगाडि बढ्छ, सरकारको ध्यान कुनतर्फ हुन्छ, त्यसको रोड म्याप हो। त्यसमा सम्बोधन गर्नु के भाषण गर्नु हो? यथार्थ रासपाले ल्याएको नीति तथा कार्यक्रम भाषणबाजी हो, स्टन्टबाजी हो? We love you KP बा भनेर केपी ओलीलाई बिगार्ने यी जनता र मिडिया होइन? र त्यसै केपी ओलीलाई यी मिडिया र जनताले राक्षसीकरण गरेर यस प्रकार बदनाम गरे कि अहिले उनीहरू अब उठ्नै नसक्ने गरी झरेका छन्। त्यसैले यदि यो सरकारले अहिले खबरदारी गरेनौँ भने यो सरकार पनि त्यही पुराना प्रवृत्तिमा जान बेर लाग्दैन।
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ प्रधानमन्त्री राजीनामा दे। प्रधानमन्त्री अनिवार्य रूपमा प्रधानमन्त्री बिना हुँदैन।
तर अहिलेको विपक्ष भनेको जनता हुनुपर्छ, किनकि सरकार यति शक्तिशाली छन् र विपक्षका सङ्ख्या यति थोरै छन् कि विपक्ष चाहेर पनि यो सरकारलाई झुकाउन सक्दैन, जनताको मुद्दामा टेकाउन सक्दैन। लोकतान्त्रिक व्यवस्थाबाट चुनिएका प्रधानमन्त्रीले संसदलाई छल्नु, संसदलाई सम्बोधन नगर्नु के यो लोकतन्त्रको लागि राम्रो पक्ष हो त?
अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनको प्रति टेबुल गर्न अनुमति दिन्छु।
जुन प्रकार अहिले नेपालमा यसलाई सामान्य बनाउने प्रयत्न भइराखेको छ, जुन प्रकार एउटा अभिभाष्य दिने प्रयास भइराखेको छ कि प्रधानमन्त्री त काम गर्नेमा विश्वास गर्छन्, भाषण गर्नेमा होइन, के यो कुराले लोकतन्त्रको मर्यादा, लोकतान्त्रिक परम्परा व्यवस्थालाई मजबुत बनाउँछ कि नेपालमा वास्तवमै लोकतान्त्रिक व्यवस्थामाथि एउटा ठुलो खतरा रहेको प्रश्नलाई यसले बल दिन्छ? नमस्कार, तपाईँहरूलाई स्वागत छ। जुन प्रकार तपाईँहरूले हेर्नुभयो कि सरकारको तर्फबाट आएको नीति तथा कार्यक्रममा प्रधानमन्त्री बालेन शाहले सम्बोधन गर्नु भएन, सांसदहरूले उठाएको प्रश्नको जवाब र राष्ट्रपतिलाई धन्यवाद ज्ञापन गर्नका लागि प्रधानमन्त्री संसद आएनन्, उनले आफ्नो सम्बोधन गरेन। जस पश्चात नेपालमा अहिले दुई प्रकारको माहौल देखिएको छ। सत्तापक्ष रासपा समर्थित व्यक्ति र सांसदहरूले भनिराखेका छन् प्रधानमन्त्री बोल्नेमा होइन, काम गर्नमा विश्वास राख्छन्, उनले बोल्ने होइन काम गरेर देखाउने हो। र अर्को पक्षका व्यक्तिहरूले भनिराखेका छन् यो त लोकतान्त्रिक व्यवस्था र लोकतान्त्रिक परम्पराको उपहास हो र यो लोकतन्त्रमाथिकै खतरा हो। तर के वास्तवमा यो लोकतन्त्रमाथिकै खतरा हो या प्रधानमन्त्रीले काम गर्नमा विश्वास गर्छन्, बोल्नमा होइन भनेर नबोल्नु नै ठिक हो त? के भन्छन् हाम्रो यस विषयमा संविधान र यस विषयमा हाम्रो लोकतान्त्रिक परम्परा? यदि तपाईँहरूले यसलाई बुझ्ने प्रयास गर्नुहुन्छ भने यो एकदम गम्भीर विषय छ। सरकार आफैले ल्याएको नीति तथा कार्यक्रममा प्रधानमन्त्री जवाफ नदिनु यसले प्रश्न बताउँछन् कि अहिलेको प्रधानमन्त्रीको संसदीय व्यवस्थामाथि त्यति धेरै आस्था छैन। हुन त यो भन्न सक्ने आधार मसँग छैन, तर प्रधानमन्त्रीको जुन व्यवहार देखिएको छ संसदमा, यसले प्रश्न हुन्छ कि प्रधानमन्त्रीको संसदीय व्यवस्थामाथि कुनै पनि विश्वास छैन। जुन प्रकार राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहँदै बीचमै उहाँ हिँडेर जानुभयो र जुन प्रकार उहाँले जवाब दिने बेलामा आफू नबोलिकन आफूले मन्त्रीलाई तोकेर पठाउनु भयो, यो दुईटा सामान्य देखिन सकिने घटना हो, तर यसले गम्भीर प्रश्न उब्जाउँछन् जसको परिणाम आउने दिनमा हामीले देख्न सक्छौँ। अर्को विषय, संसद भनेको जनताको प्रतिनिधित्व गर्ने ठाउँ हो, जनताको मुद्दा उठाउने ठाउँ हो र प्रधानमन्त्रीको जवाबदेहिता संसदप्रति हुन्छ। संसदमा विभिन्न सांसदहरूले उठाएका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्छ, किनकि त्यो ती व्यक्तिको प्रश्न मात्रै हुँदैन, उसले जितेर गएको समग्र क्षेत्रको प्रश्न हुन्छ र प्रधानमन्त्री यसरी संसदबाट भाग्नु यथार्थ जनताबाट भाग्नु हो। नियमावलीमा भएको नियममा किन्तु र परन्तुको प्रयोग गरेर आफ्नो ठाउँमा मन्त्रीलाई बोल्न लगाएको हो भनेर यसलाई जस्टिफाई गर्न पक्कै पनि मिल्दैन। हो, प्रधानमन्त्रीले तोकेको मन्त्री बोल्न पाउँछन्, तर कस्तो अवस्थामा? या त जब प्रधानमन्त्री देश बाहिर हुन्छन् या त प्रधानमन्त्रीको स्वास्थ्य अनुकूल हुँदैन। तर के अहिले हाम्रो प्रधानमन्त्री बाहिर जानुभएको थियो? के के हाम्रो प्रधानमन्त्रीको स्वास्थ्य अनुकूल छैन? यदि छैन भने त्यसको जवाब दिनु पर्यो। के भएको छ प्रधानमन्त्रीलाई, उहाँको अहिले वर्तमान अवस्था के छ, त्यसको जानकारी संसदलाई लिखित रूपमा दिनु पर्थ्यो। त्यो पनि भएन। प्रधानमन्त्री देशभित्रै हुनुहुन्थ्यो, मन्त्री परिषदको बैठकमा हुनुहुन्थ्यो, यथार्थ प्रधानमन्त्री स्वस्थ हुनुहुन्थ्यो, तब पनि संसदमा नआउनु यो मात्र उहाँको रहर होइन, यो लोकतान्त्रिक परम्परामाथिको कुठाराघात हो। मैले अघि भने जस्तै रासोपाको के तर्क छ भने हामी काम गर्न आएका हौँ, हामी काम गरेर देखाउँछौँ, हामी बोल्न आएका होइनौँ। तर के बोल्नु भनेको भाषण गर्नु हो? आफैले ल्याएको नीति तथा कार्यक्रममा बोल्नु पर्दैन। एउटा राष्ट्रको लागि नीति तथा कार्यक्रमभन्दा महत्त्वपूर्ण के हुन सक्छ? नीति तथा कार्यक्रम भनेको आगामी एक वर्षको राष्ट्रको रूपरेखा हो। यथार्थ हाम्रो राष्ट्र कुन दिशामा एक वर्षमा अगाडि बढ्छ, सरकारको ध्यान कुनतर्फ हुन्छ, त्यसको रोड म्याप हो। त्यसमा सम्बोधन गर्नु के भाषण गर्नु हो? यथार्थ रासोपाले ल्याएको नीति तथा कार्यक्रम भाषणबाजी हो, स्टन्टबाजी हो भनेर रासोपाले जस्टिफाई गर्न खोजेको हो? यदि हो भने यसको जवाब दिनुपर्छ। अहिले सामाजिक सञ्जालमा हर्क साम्पाङका मजाक उडाइन्छ,
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुनु पर्यो। प्रधानमन्त्री राजीनामा दे। अनिवार्य रूपमा प्रधानमन्त्री बिना हुँदैन।
तर अहिलेको विपक्ष भनेको जनता हुनुपर्छ, किनकि सरकार यति शक्तिशाली छन् र विपक्षका संख्या यति थोरै छन् कि विपक्ष चाहेर पनि यो सरकारलाई झुकाउन सक्दैन, जनताको मुद्दामा टेकाउन सक्दैन। त्यसैले जनता र मिडिया अहिले प्रतिपक्ष हुनुपर्छ। यदि उनीहरूले केही गलत गर्यो भने जनताले खबरदारी गर्नुपर्छ। तपाईँहरूलाई हेका होस्, केपी शर्मा ओलीलाई देवताकरण गर्ने र त्यसपछि राक्षसकरण गर्ने यी मिडिया र जनता नै हो। कथित रूपमा राष्ट्रवादको नारामा, खोक्रो राष्ट्रवादको नारामा केपी ओलीलाई त भगवान बनाउने मिडिया र जनता होइन। We love you KP बा भनेर केपी ओलीलाई बिगार्ने यी जनता र मिडिया होइन। र त्यसै केपी ओलीलाई यी मिडिया र जनताले राक्षसीकरण गरेर यस प्रकार बदनाम गरे कि अहिले उनीहरू अब उठ्नै नसक्ने गरी झरेका छन्। त्यसैले यदि यो सरकारले अहिले खबरदारी गरेनौँ भने यो सरकार पनि त्यही पुराना प्रवृत्तिमा जान बेर लाग्दैन र त्यसको दोषी हामी नै हुन्छौँ, किनकि हाम्रो प्रवृत्ति नै त्यही छ। हामी कसैलाई मान्छौँ भने भगवान नै मान्छौँ, नत्र त्यो त हाम्रो शत्रु नै हुन जान्छन्। त्यही भएर समयमै चेत खोल्नुपर्ने आवश्यकता छ। फेसबुकमा स्ट्याटस लेख्नु, ऱ्याप गाउनु जस्तो सजिलो नीतिगत रूपमा संसदले उठाएको प्रश्नको जवाब दिनु हुँदैन। सायद त्यही भएर होला बालेन शाहले संसदलाई फेस गर्न नचाहेको हो। बालेन शाहको चुनावी भाषणहरू सुन्नुहुन्छ भने चुनावी भाषणमा उहाँले जुन प्रकारको भाषणबाजी गर्नुभएको छ त्यहाँ कुनै पनि नीतिगत कुरा, कुनै पनि तर्क त्यहाँ भेटाउनुहुन्न।
नमस्ते, सन्चै हुनुहुन्छ? चिया खानुभयो त? गीत बजाऊँ, नाचौँ।
जुन प्रकारका उहाँको चुनावी सभाहरूमा सम्बोधन थियो त्यसले प्रष्ट बताउँछ कि बालेन शाह मासमा फेमस हुन सक्छन्, तर मासलाई कन्भिन्स गर्ने तरिकाले नीतिगत तर्कपूर्ण सम्बोधन गर्न सक्दैनन् र सायद त्यही भएर होला बालेन शाह एउटा गुड स्पिकर नभएर होला संसदलाई फेस गर्न नखोजेको हो। तर यो लोकतन्त्रको लागि, यो संसदीय अभ्यासको लागि, संसदीय परम्पराको लागि गम्भीर प्रश्न हुन्छ, किनकि जनताको मुद्दा उठाउने ठाउँ नै प्रतिनिधि सभा हो, संसद हो र त्यहाँ यदि सरकार प्रमुखले त्यसको जवाब दिँदैन भने जनताको मुद्दा कहाँ जान्छ, जनताको मुद्दा कुन ओझेलमा पर्छ, त्यसको अनुमान तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसैले सरकारको प्रमुखलाई बोल्नुपर्छ। बोल्न दे सरकार भनेर गीत गाउने, ऱ्याप हान्ने प्रधानमन्त्रीलाई आज जनताले भन्दैछन्, बोल्दे सरकार, केही त बोल्दे सरकार। यदि भविष्यमा पनि राजनीति गर्नु छ, पार्टीलाई जोगाएर अगाडि बढ्नु छ, जनताको विश्वास जित्नु छ र जितेको विश्वासलाई कायम राख्नु छ भने यस विषयमा रवि लामिछानेले पनि तत्काल हस्तक्षेप गर्ने अवस्था देखिन्छ। रविको इमेज राम्रो भए पनि यदि सरकार असफल हुन्छ, प्रधानमन्त्री असफल हुन्छ र प्रधानमन्त्री विरुद्ध जनताको यदि जनादेश बन्यो भने पार्टी बच्न सक्दैन। यस कुराको हेक्का रवि लामिछानेलाई रहिरहोस् र समयमै हस्तक्षेप होस्। सरकारका प्रधानमन्त्री फेसबुकमा स्ट्याटस नलेखेर संसदलाई सम्बोधन गरेर जनताको माग, जनताको प्रश्नलाई सम्बोधन गर्नुपर्छ र एउटा लोकतान्त्रिक व्यवस्था र लोकतान्त्रिक प्रणालीप्रतिको आफ्नो आस्था देखाउनुपर्छ। हामी लोकतन्त्रवादी हो भनेर भाषण गरेर हुँदैन, त्यस लोकतन्त्रको अभ्यास गर्नुपर्छ, लोकतान्त्रिक व्यवस्थाको पालना गर्नुपर्छ। तपाईँहरूको के छ धारणा यस विषयमा अवश्य पनि आफ्नो कुरा राख्नुहोला। हामी आगामी दिनमा फेरि पनि आउने नै छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्कार।